जनताले 5 वर्ष खाऊ, 5 वर्ष चलाऊ, राम्रोसँग चलाऊ, अरू फेरि 5 वर्ष हामीले दिन्छौँ भन्दै थिए। तर हामी दुर्घटना घटाउनमा पुग्यौँ। 51 सालमा हामी मध्यवादी गयौँ, मध्यवादी गयौँ। मध्यवादी जाँदा हामीले के अरे फेरि धोका खायौँ। आपसमा हामीहरूको बिचमा वैमनस्यता भयो। त्यसपछि हामीले के अरे त्यसबाट पाठ सिक्नु पर्यो र 56मा हामी एकताबद्ध भएर गयौँ। हामीले 56मा फेरि नेपाली जनताले हामीलाई के अरे विश्वासको मत दियो र हामीलाई के अरे बहुमत दियो। साथीहरू, त्यसले गर्दा म तपाईँहरूसँग के आग्रह गर्छु भने काङ्ग्रेस काङ्ग्रेस भएर बाँच्नुपर्छ। काङ्ग्रेस के भनेदेखि काङ्ग्रेस हुने, देखाउटी काङ्ग्रेस हुने, लुकी लुकी के भनेदेखि काङ्ग्रेसको खिलाफमा सूर्यको प्रचारमा लाग्ने, अघि नै भन्यौँ 364 दिन काङ्ग्रेस भन्ने, भोट हाल्ने दिन र त्यो अर्को के भन्दाखेरि अरूलाई विचलित गर्ने कामहरू हामीबाट भएको छ। त्यो कामलाई हामीले रोक्नु पर्यो। त्यो काम हामीले रोक्न नसक्दा हाम्रो यो हालत भएको छ। म के आग्रह गर्छु भने बाहिरको शत्रुसँग भिड्न सजिलो हुन्छ, घरभित्रकै हाम्रो आफ्नै परिवार त्यसमा के अरे षड्यन्त्रकारी, त्यसैमा उसले के अरे विघटनकारी काम गर्यो भने त्यो अत्यन्त दुर्भाग्यपूर्ण हुन्छ। अहिले म के भन्छु भने हामीले, हाम्रो सरकारले संविधान निर्माण गर्यौँ। हामीले के भने शेरबहादुरजीको प्रधानमन्त्री कालमा त्यो संविधानलाई कार्यान्वयन गर्दा हामीले चुनाव गरायौँ। त्यसले गर्दा म मित्रहरूलाई के भन्छु भने यो पार्टी चलायमान हुनुपर्छ, यो पार्टी चलायमान हुन दिनुपर्छ। पार्टीभित्र कम्पिटिसन हुन्छ, पार्टीभित्र आपसमा चुनाव लडिन्छ। पार्टीभित्र आपसमा लड्नु र विपक्षमा लड्नुमा फरक छ। विपक्षमा लड्दा हामी एक भएर लड्नुपर्छ। पार्टीभित्र डेमोक्रेसी भएको हुनाले पार्टीभित्र जिल्लादेखि केन्द्रसम्म चुनाव हुन्छ, जित र हार हुन्छ। जितेकोलाई कामै गर्न नदिने भन्ने कुरा हारेकोले गर्न हुँदैन। हारेकोलाई पनि समेट्नुपर्छ। समेट्ने नाममा धेरै कुराहरू, धेरै भागहरू मागेर, भागबन्डाका कुराहरू गरेर हारेको मान्छेले जितेकोलाई कामै गर्न नदिने परिस्थिति पनि दिनु हुँदैन। अघि विश्वजीले भन्नुभयो काम जिल्ला कार्य समितिको सदस्य, केन्द्रको सदस्य। अब हामी चुनाव गरेको 72 सालमा हो, हामी 2.5 वर्ष भइसक्यो हाम्रो सभापति जित्नु भएको, हामीले विभाग बनाउन सकेका छैनौँ। विभाग भन्दाखेरि केन्द्रका सदस्य लगायत केन्द्रका सदस्यहरू संयोजक बन्थ्यो भने जिल्ला जिल्लाका साथीहरू विभागका सदस्यहरू बन्थे। हामीले अहिलेसम्म चुनाव सकिएको 1 वर्षभन्दा काटिसक्यो, 14-15 महिना भइसक्यो, हामीले एउटा अनुशासन समिति बनाउन सकेका छैनौँ, बनाउन दिएको छैन। हामीले निर्वाचन समिति बनाउन सकेका छैनौँ। यसरी के अरे पार्टी चल्दैन मित्र। अब के भनेदेखि केन्द्रीय कार्य समिति एक ढिक्का भएर केन्द्रीय कार्य समितिले के अरे सर्वसम्मत पास गरेको कुरालाई दुई चारजनाले के अरे चुनौती दिनेमा त्यो चुनौती केन्द्रीय कार्य समितिले मान्न तयार छैन। केन्द्रीय कार्य समिति एकजुट भएर गरेको कार्यलाई के भनेदेखि दुई चारजना पाँचजनाले यसो र उसो भनेर त्यो भन्न के अरे पाइँदैन। सभापतिको हात खुट्टा बाँधेर काम गर्न सकेन भनेर भन्न पाइँदैन। म आग्रह गर्छु सभापतिज्यूलाई कि अब तपाईँ लम्कनुहोस्, काम गर्नुहोस्, अगाडि बढ्नुहोस्, विभाग बनाउनुहोस्, अनुशासन समिति बनाउनुहोस्, बाँकी रहेका कुराहरू गर्नुहोस्, पार्टी सङ्गठनहरूको पुनर्निर्माण गर्नुहोस् र यी कार्यहरू गर्नुहोस्। त्यसको लागि हामी एकबद्ध भएर तपाईँको साथमा साथ दिएर हामी अगाडि बढ्छौँ। आज थमनजी हुनुहुन्न, थमनजीले चिन्ता गरेको कुरा साथीहरूले बताउनु भयो, नवराजीले बताउनु भयो। आज थमनजीको के अरे आत्माको चिरशान्तिको कामना गर्दछु। उहाँ अत्यन्त के भन्दाखेरि इमान्दार व्यक्ति हुनुहुन्थ्यो, अत्यन्त लगनशील हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि उहाँले आफू जाने बेलामा, अन्तिम बेलामा पनि उहाँले के अरे सङ्गठनको बारेमा चिन्ता गरेर जानु। त्यसले आज उहाँको देहावसानलाई हामीले शक्तिमा परिणत गरौँ, उहाँको आत्माको चिरशान्ति पाऊ, उहाँको के अरे छोराछोरी, उहाँको परिवारले धैर्य धारण गर्ने शक्ति भगवान्ले दियो। त्यसले गर्दा म के भन्छु भने एउटा मान्छेलाई हात खुट्टा बाँधेर काली नदीमा पौडी भनेर पौड्न दियो भने के पौड्न सक्छ? त्यसले गरेर पार्टीको सभापतिलाई के भनेदेखि कामै गर्न नदिने कामहरू गर्न भए हट गर्ने कुरा पनि हट हुन्छ। आज 2.5 वर्ष भइसक्यो हामी चुनाव जितेर शेरबहादुरलाई सभापति बनाएर हामीहरू केन्द्रीय सदस्य भएर, तर के भन्दाखेरि अहिलेसम्म कार्यविधिहरू अगाडि बढ्न सकेको छैन। त्यसले गर्दा सबैले काम पाउँथ्यो, सबै साथीहरूले, सक्रिय साथीहरूले, विभिन्न जिल्लाका सबै जिल्लाका साथीहरूले काम पाउँथ्यो। त्यसले गर्दा म आग्रह गर्दछु, समयले धेरै ढाडो काटिसकेका छन्। त्यसले गर्दा म अब के भने अहिलेको सरकारले गरेको विथितिको बारे धेरै साथीहरूले भनिसक्नु भएको छ। अहिलेको सरकार भ्रष्टाचारमा चुर्लम्म डुबेको छ। अहिलेको सरकारले महँगी यति बढाएको छ कि के भने जनताको ढाड सेकिएको छ। अहिलेको सरकारले काण्डै काण्ड गरेको छ, शान्ति सुरक्षा गर्न सकेको छैन। के भनेदेखि एउटा जहाज, दुईटा जहाज वाइन बढी ल्यायो, 4 अरब 4 खरबको भ्रष्टाचारको कुरा आएको छ। त्यो कुराको के भन्दाखेरि वर्तमान प्रधानमन्त्रीज्यूले के भनेदेखि फल्ना के अरे निर्दोष हो भनेर घोषणा गर्ने के ऊ कहाँको को कुन व्यक्ति हो? ऊ अख्तियारको प्रमुख हो, ऊ न्यायाधीश हो कि उसले के भन्दा उसको बर्बले देखेर भनेर हुन्छ? त्यसले गर्दा यो सुनकाण्डका ठुला माछाहरू पक्रन्छु भन्दा भन्दै सबै कुरालाई समाप्त पारेर गएको छ। अब गर्दा गर्दा मुलुकको अखण्डताको सम्बन्धमा प्रश्नवाचक चिन्ह आज केपी ओलीले गर्ने बाध्यता पुर्याएको छ। कहाँबाट? प्रचण्डजीसँग तुलना गरेर, सिकेलाई जुन प्रशंसा गरेर के भनेदेखि जुन सम्झौता 11 बुँदे गरेको छ, यसमा अत्यन्त के भन्दाखेरि शङ्का गर्ने ठाउँ छ। स्वतन्त्र मधेसको नारा दिएर अस्ति भर्खर सम्झौता गरेको भोलि पर्सिपल्ट सिकेजी जनकपुरमा जाँदा उसका कार्यकर्ताले के नारा लगाए, के कुरा भन्यो र सिकेजीले के भन्दाखेरि आफ्नो ट्विटमा के लेख्यो, त्यो कुरा जान्न र बुझ्न हामीलाई जरुरी छ। त्यसले गर्दा म धेरै कुराहरू भन्न गइरहेको छैन। अब हामीले यो सरकार के भनेदेखि अत्यन्त दुर्बल भएको छ। यो सरकारले गरेको बदमासी, यो सरकारले गरेको दुःख दिएका जनतालाई दिएका कुराहरू हामीले जनताको सामुन्ने पुर्याउनु पर्छ र हामी जनताको कुरालाई लिएर हामी अगाडि बढौँ। यो सरकार मलाई लाग्छ यसले अब बाँकी 4 वर्ष खाँदैन। मर्निङ सोज the days भन्छ, बिहानीले दिनभरि कस्तो हुन्छ भन्ने बताउँछ। यो पहिलो वर्ष हामीले हेऱ्यौँ, पहिलो वर्ष हामीले देख्यौँ, यसले के अरे सिन्का भाँचेको छैन। आगामी 4 वर्ष पनि केही गर्न सक्दैन र यो सरकार 5 वर्ष टिक्छ भन्ने पनि छैन। त्यसले गर्दा तपाईँ हामीहरू एकदम तयारीका साथ बसौँ, हामीहरू एक भएर अगाडि बढौँ। यो के भनेदेखि खुट्टा एकले अर्कोको खुट्टा तान्ने काम बन्द गरौँ। यिनै कुराहरू भन्दै यो जिल्ला सम्मेलनले एउटा नयाँ सन्देश दिएर जानेछ भन्ने मलाई विश्वास छ र स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्दै र यो सम्मेलनको पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद पार्टीका पूर्व उपसभापति केन्द्रीय सदस्य आदरणीय दाजु गोपालमान श्रेष्ठजीलाई। अब हामी कार्यक्रमको अन्तिम अन्त्यमा आइसकेका छौँ। हाम्रा प्रमुख अतिथि, पार्टी सभापति, हामी सबैका आस्थाका केन्द्र नेपाली कङ्ग्रेसको मात्रै होइन, देशका धरोहर आदरणीय नेता शेरबहादुर देउवाज्यूलाई म ससम्मान।